नमस्ते। वातावरण संरक्षण, दिगो विकास, समाज, संस्कृति जस्ता विषयहरूमा समसामयिक सामग्रीहरू प्रस्तुत गर्दै जाने क्रममा आज आँखीजालको 26औं अङ्कमा पनि हामी विविध सामग्रीहरू लिएर आएका छौँ। सबभन्दा पहिले हामी कपिलवस्तु जिल्लाको बनकसिया गाउँको सफलताको कथा प्रस्तुत गर्नेछौँ। दोस्रो सामग्री केही समय अघि चितवनमा बाघले घाइते पारेको गैँडाको केटो र मान्छेले घाइते पारेको भाले गैँडाका बारेमा छ। त्यसपछि गत माघ 4 गतेका दिन नेपाल वातावरण पत्रकार समूहले आयोजना गरेको वातावरण गीत प्रतियोगिताका केही झलक देखाउनेछौँ। कपिलवस्तु जिल्लाको बनकसिया गाउँ केही वर्ष यता निकै फेरिएको छ। गाउँहरूको विकास नभई नेपालको विकास हुँदैन भन्ने कुरामा दुई मत छैन। गाउँहरूको अवस्थामा सुधार हुन सके अधिकांश नेपालीहरूको अवस्थामा सुधार हुने त छँदैछ, यसबाट सहरीकरणको प्रक्रियालाई सुनियोजित गराउनमा पनि बल पुग्न सक्छ। प्रस्तुत छ ध्रुव बस्नेतको रिपोर्ट। कपिलवस्तु जिल्लाको बनकसिया गाउँ अब पहिले जस्तो छैन। यहाँका 9वटा घरहरूमा हिजो आज दाउराका ठाउँमा गोबर ग्यासमा खाना पकाइन्छ। आफूले खाने तरकारी समेत किनेर वा मागेर जुटाउने गाउँलेहरू आजभोलि आफै तरकारी उब्जाएर पैसा समेत कमाउन थालेका छन्। बनकसिया गाउँका सबै घरमा चर्पी छन्। हिमकला कुमाल सार्वजनिक जग्गामा बसेकी छिन्, तर उनी अरू सुकुम्बासीभन्दा फरक छिन्, किनभने उनले भैँसी र बाख्रा पालेकी छन्। यिनबाट उनलाई बेला मौकामा राम्रै आम्दानी भइरहेको छ। यसबाहेक उनले घरमा खान पुग्ने गरी मात्र होइन, बेच्न समेत पुग्ने गरी तरकारी खेती गरेकी छिन्। हिमकला कुमाल भन्छन्,
हामीलाई ऋण ल्याएर अति फाइदा पनि भएको छ र फाइदा पनि गर्दैछौँ। अब करेसाबारीको तालिम दिनुभएको थियो हामीहरूलाई, सागसब्जीहरू जस्तो तालिम दिनुभएको थियो उस्तो हामीहरूले गरेका पनि छौँ र अलिअलि गर्दै पनि छौँ।
हिमकलाको जस्तै यहाँका अरू गाउँलेको पनि अवस्था सुध्रेको छ। बनकसियामा यस्तो परिवर्तन आएको यहाँ महिला विकास कार्यक्रम लागू भएपछि हो। श्री 5को सरकार र युनिसेफका सहयोगमा सञ्चालित यस कार्यक्रमले ग्रामीण महिलाहरूको हितका लागि तात्कालीन र दीर्घकालीन योजनाहरू बनाउने र कार्यान्वयन गर्ने काम गर्दछ। यसै कार्यक्रमले गर्दा बनकसियाका धेरै महिलाहरूले अक्षर चिनिसकेका छन्। उनीहरूलाई महिला विकास कार्यक्रमबाट भैँसी र बाख्रा पाल्न ऋण तथा चर्पी बनाउन अनुदान दिइएको छ। यस कार्यक्रमले बिना धितो पनि ऋण दिने भएकाले केही गर्ने हौसला भएका महिलाहरूले धितो राख्न नसके पनि ऋण सुविधाबाट वञ्चित हुनु परेको छैन। बनकसियाकी महिला ज्ञानकला थापा।
7,000 ऋण लिएर आएँ बाख्रा किन्न भनेर मैले। त्यहाँपछि बाख्रा 6-7वटा बाख्रा किनेर ल्याएँ। त्यहाँपछि बाख्रा किनेर ल्याएर अहिले थुप्रै थुप्रै बाख्रा भइरहेका छन्, 15-20वटा बाख्रा भइरहेका छन्। त्यसबाट खसी पाठाहरू बेचेर त्यसबाट किस्ता चलाइराखेका छौँ। त्यसैबाट घरको नुन तेल खर्चहरू पानीहरू सबै त्यसैबाट भइराखेको छ।
यस कार्यक्रमले गोबर ग्यास योजनामा श्री 5को सरकारले दिएको अनुदानमाथि थप अनुदान दिएकाले निकै कमजोर आर्थिक स्थिति भएका मानिसहरूले समेत गोबर ग्यास राख्न सकेका छन्। फलस्वरूप यहाँ यो सजिलो र वातावरणीय दृष्टिले उत्तम उपाय दिनहुँ लोकप्रिय हुँदै गइरहेको छ। स्थानीय किसान हुतानन्द आचार्य।
हामीहरूको यहाँ गोबर ग्यास सञ्चालन भएछ। 9वटा गोबर ग्यास दिदीहरूको सिफारिसबाट हाम्रो 9वटा गोबर ग्यास छ। बेगर धितो हाम्रो महिलाहरूको नागरिकता मात्रै छ हाम्रो कृषि विकास ब्याङ्कमा जम्मा, नै भने अरू केही हामीले लाल पूर्जाहरू रकमहरू जम्मा गरेका छैनौँ, त्यसमा पनि हामीलाई फाइदै छ। 9वटा गोबर ग्यास प्रत्येक घरमा चलेको छ। हामीले 8 घन पावरको गोबर ग्यास जडान गरेका छौँ। त्यसबाट हाम्रो राम्रोसित 10-7जना परिवारलाई खाना बनाउन भात तरकारी, दाल भात तरकारी र बत्ती पनि 8-10वटा बच्चाहरूले बसेर पढ्नलाई बत्तीको पनि उज्यालो राम्रो हामीलाई दिइराखेको छ। त्यसमा हामीले फाइदा भन्नेमा धेरै नै फाइदा मान्यौँ। अब हामीहरूलाई दाउराको एकदम खर्च कमी छ, छँदै छैन भने पनि भयो। र ठन्डीको मौसममा कसैले अलिअलि एक आधा बाले पनि नै दाउराको प्रयोग गर्दैनौँ र मट्टीतेल पनि हामीले किन्न छोड्यौँ र हामीलाई त्यसमा धेरै फाइदा छ। कृषि विकासले हामीलाई 7,000 अनुदान गर्यो, दिदीहरूले के गर्नुभयो त्यसबाट हाम्रो ऋण पनि सालाखाला सालभरिमा हामीलाई लाग्ने मट्टीतेलको खर्च पनि हाम्रो ऋण बस्न गएन र हामी त्यसमा धेरै खुसी छौँ। र अरू साथीहरूले पनि यो सालमा गर्ने गर्ने हामीलाई पनि सिफारिस गरिदिनु पर्यो, हामीले पनि गोबर ग्यास राख्छौँ भन्नुभएको छ।
हाम्रा गाउँघरमा सुत्केरी हुने बेलामा र सुत्केरी भइसकेपछि कति कुरा नजान्नाले र बेलामा सानै उपचार नपाउनाले पनि धेरै आमा र बालबच्चाको अकालमा ज्यान जाने गर्दछ। तर यहाँ हत्तपत्त यस्तो पर्दैन। गाउँकै एकजना महिलाले सुँडेनी तालिम पाएकाले यहाँका महिलाहरूको दुःख निकै घटेको छ।
अब 10-15 दिनसम्म बिमार लागे पनि हामीलाई यताउता लैजाऊँ भन्ने कुरा केही पत्ता नै, कसैको समस्याले गर्दा कसैलाई थाहै नभएर नि भइराखेको थियो। अहिले त्यसपछि त्यो भइसकेपछि अहिले 2-3 वर्ष यही भित्रमा अब हामीले अलिकति थोरै तालिम गरेर अनुभव गरेर आयौँ। त्यसपछि अब बच्चा यसरी बाङ्गो भएको बच्चालाई यसरी हामीहरूले पनि सोझाउन सक्ने भनौँ, थोरै आरामले पनि थोरै हातमा यसो तेल लगाएर यसो माडमुड पारेर यसो हिलाएर पनि त्यसलाई सिधा गराउन सकिने जस्तो अनुभव पनि भयो हामीलाई। अब त्यसपछि अब आफूले सक्दै नसकेका खण्डमा यो बच्चा यहाँ घरमा जन्मिन्न, उल्टा सुल्टा टेढा कस्तो छ भन्ने अनुभव गरिसकेपछि तुरुन्तै हस्पिटलमा लानु पर्यो, उहाँ लगेपछि जन्मिन्छ भन्ने सल्लाह दिन थाल्यौँ।
रामबहादुर गन्धर्व गाइने हुन्। काम कलाको र गलाको भए पनि उनी माग्नेका रूपमा गीत गाएर अर्काले दिएको पैसाका भरमा गुजारा गर्दथे। तर आजभोलि यसै कार्यक्रमका सहयोगबाट उनले कृषिलाई आफ्नो मूल पेसा बनाएका छन्। यसबाट उनको मान र आम्दानी दुवै बढेको छ।
हामीले प्रायः जसो अब यो अहिले हालचालै 4-5 वर्षदेखि अहिले केरा खेती गरिरहेछ। अनि सिजनमा बैगनहरू लगाउने, आलु, गोबी, खुर्सानी यिनीहरू लगाउने गरिरहेछ।
यहाँका गाउँलेहरूले वन नर्सरीबाट पनि राम्रो आम्दानी गरेका छन्। उनीहरू आफै पनि वृक्षारोपण गरिरहेका छन्।
4500 बिरुवाहरू हामीले वृक्षारोपण पनि गरिसकेका छौँ र यसबाट हामीहरूको यो 7-8 हजार रुपियाँ नगद हाम्रो यो बिरुवाबाट पनि हामीले फाइदा पाएका छौँ। अर्को यस ठाउँबाट अर्को नर्सरीमा अर्को वृक्षारोपणमा यहाँबाट गएको छ त्यो बिरुवाहरू, त्यो पनि हाम्रो पैसा आइसक्यो, हाम्रो जम्मा छ, हाम्रो कोषमा राखेका छौँ, गाउँले कोषमा।
हिजोसम्म बाँझो र रुखो भनेर छाडिएको यस ठाउँलाई समृद्ध बनाउने यहाँका मानिसहरू अरू नेपालीलाई पनि यही सन्देश दिइरहेका छन्।
नेपालमा हामी छोरा बढ्दै अघि सारा, विकासको मूल फुटाउ आफै विचार गर, लेख्न पढ्न जान्दिन नभन गरेपछि नहुने के छ र।
गत वर्ष गरिएको गैँडागन्तीबाट चितवनमा गैँडाहरूको सङ्ख्यामा उत्साहजनक वृद्धि भएको पाइएको छ। तर गैँडा जोगाउन सजिलो छैन। गैँडा ठूलो र बलवान प्राणी भए तापनि यसले धेरै जीव प्राकृतिक प्रकोपहरू खप्नुपर्ने हुन्छ। अर्कातर्फ यिनीहरूमाथि मनज्ञ मानवीय आक्रमण पनि हुने गरेको पाइएको छ। प्रस्तुत छ ध्रुव बस्नेतकै अर्को रिपोर्ट। एक सिँगे गैँडा संसारभर खतरामा परेका वन्यजन्तुमध्येको एक हो। तर शाही चितवन राष्ट्रिय निकुञ्जमा भने यसको सङ्ख्या विगत वर्षहरूमा उत्साहजनक रूपमा बढेको छ। तर यसको अर्थ गैँडा सजिलै हुर्कन्छ भन्ने चाहिँ होइन। चितवनको कसरामा राखिएको यो गैँडाको बच्चो अर्थात् केटो यसको एउटा उदाहरण हो। यसलाई जङ्गलबाट ल्याएर स्याहार सुसार गरिँदैछ। शाही चितवन राष्ट्रिय निकुञ्जका चिफ वार्डेन रामप्रीत यादव।
अब यो खास चाहिँ हाम्रो उद्देश्य त होइन कि गैँडाको बच्चा चाहिँ पालौँ, तर यो बाघले झम्टेर घाइते बनाएर छाडेको हुनाले र उसको माउ पनि फेला नपरेको हुनाले हामीले चाहिँ ल्याएर यसलाई पाल्यौँ। खास गरेर बाघले चाहिँ गैँडाको बच्चाहरू सानो हुँदाखेरि मौका छोपेर मार्ने गर्छन् र खाने गर्छन् र त्यही सिलसिलामा यो चाहिँ घाइते बनाएको हुनुपर्छ।
यो केटो अहिले 5 महिनाको भयो। चितवन राष्ट्रिय निकुञ्जका कर्मचारीले भेट्दा यो 2 हप्ता जतिको थियो। त्यतिबेला यसको अवस्था कस्तो थियो?
यसको जिउमा पुरै 18वटा घाउ थियो। यहाँ, यहाँ, यो छेउमा, यो कानमा, यता यता यो गर्दन पुरा फुटेको, यो खुट्टा पुरै उ थियो। अचेल सबै घाउ सन्चो भएर एउटा यो घाउ बाँकी छ। अरू पिप आउँदाखेरि यो पुरै सेतै देखिने, कतै केही कालो कुनै भाग नदेखिने, पुरै सेतो। यसलाई मैले नुहाउँदाखेरि तातो पानी उमालेर त्यसमा बेटाडिन राखेर अनि पुरै जिउ नुहाएर फेरि यो घाउहरूलाई पुरै भित्रसम्म सिरिन्जिङ गरेर पिप फालेर अनि औषधि मात्रै गरेको। यसलाई दिनमा भनौँ न 4 चोटि गरेर, 24 घन्टामा 4 चोटि गरेर चना, भटमास, जौ, गहुँको त्यो भुटेर त्यो पिठो बनाएर अनि त्यसलाई पानी र दुध मिसाएर उमालेर अनि त्यो चिसो पारेर अनि मात्रै खुवाइन्छ। पहिला पहिला त आधा किलो स्याउ, 2 दर्जन केला, 4 किलो बन्दाकोपी, 2 किलो फर्सी दिने गरेको थियो र साथै दुध पनि। र यो पुरै अमेरिकन भइसकेको हुनाले अहिले यसलाई नेपालीपनमा ढाल्न लागेर।
यो चना भटमासहरू र अहिले घाँस दिएको छ।
यसरी हुर्काइएको यस केटालाई पछि गएर जङ्गलमै फर्काइनेछ।
दुध, केरा, स्याउ इत्यादि खुवाएर हामीले पालेका छौँ। र यसलाई सकेसम्म मेरो विचारमा अब ठुलो भयो भने त यो हामीले पालेको हुनाले यो सकेसम्म त जङ्गल जान खोज्दैन होला, तैपनि हामीले प्रयास गर्छौँ कि यसलाई चाहिँ नि जङ्गली वातावरणमा सँग परिचय गराएर पछि जान्छ भने यसलाई चाहिँ हामीले चाहिँ नेचरमै छाड्ने।
यति दुःख गरेर हुर्काइएको गैंडा सधैँभरि सुरक्षित भन्ने रहँदैन। तस्करहरूले खाग बेचेर पैसा कमाउने लोभमा गैंडालाई मार्ने गर्छन्। बितेका 20 वर्षमा कम्तीमा पनि 50वटा गैंडा खागका लागि मारिसकेका छन्। औलो उन्मूलन नहुन्जेल चितवन जङ्गलै जङ्गलले ढाकिएको थियो। केही ठाउँ बाहेक चुरे र महाभारत बीचको यो उपत्यका जङ्गली जनावरहरूको घर थियो। तर आजभोलि चितवनमा मानिसको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। फलत जङ्गली जनावरको वासस्थान र खानेकुरा घट्दै गएको छ। त्यसैले गैंडाहरू खानेकुरा खोज्दै जाँदा किसानका बालीमा पनि पुग्छन्। 15-20 वर्ष जतिको यो गैंडा केही दिन अघि खानेकुरा खोज्ने क्रममा किसानका बालीमा पुगेको थियो। किसानले यसलाई आक्रमण गरे र घाइते तुल्याए। यो कस्तो अवस्थामा भेटिएको थियो? चितवन लजका कुमार गिरी।
त्यो गैँडा चाहिँ हामीले हिजो अस्ति बिहान हाम्रो हात्ती सवारी थियो, अनि हाम्रो हात्ती सवारीले चाहिँ गैँडालाई भेटेछ अनि बसिरहेको अवस्थामा भेटेछ। अनि पछि उसले चाहिँ शङ्का लाएर उठाउँदा उसको अगाडि दाहिने खुट्टामा चाहिँ भाला हानिएको रहेछ।
यसलाई के भएको थियो? यस गैंडाको उपचारमा संलग्न डाक्टर कमल प्रसाद गैरे।
घाउ चाहिँ भाला चाहिँ एकदम ट्रायङ्गल खालको कान भएको भाला थियो, ताकि त्यो पसेपछि निक्लिन अलि आफै खस्न चाहिँ गाह्रो पर्ने, मासुहरूमा अड्किराख्ने खालको थियो। र धेरै दिनपछि इन्फेक्सन भएर त्यो पाकेर कुहिएपछि झर्न सक्थ्यो। त्यतिखेरसम्म गैँडाको अवस्था अलि खराब भइसक्यो हुनसक्छ। हिजोको गैँडालाई भाला लागेको थियो खुट्टामा, दाहिने खुट्टाको भित्रपट्टि तल निकै जोइनतिर भाला चाहिँ 6 इन्ची जति भालाभित्र पसेको थियो। हिँड्न नसक्ने खालको थियो, सुतिरहेको थियो। त्यसलाई इमोबिलाइज गऱ्यौँ। इमोबिलाइज भने अरू के होइन, त्यसलाई चाहिँ अलिकति बेहोस गराउने औषधि दिएर अनि भाला चाहिँ निकालियो।
उपचारपछि यो गैंडा बाँच्यो, तर यसरी घाइते भएका सबै गैंडाको समयमै उपचार गर्न सकिँदैन र उनीहरू मर्छन्। फेरि डाक्टर गैरे।
कुनै अलि बेलैमा देखिन्छ र बेलैमा भालाहरू निकालेर उपचार गरेर राम्रा पनि भइरहेछन्। एक दुईवटा केसहरू कहिलेकाहीँ अलि पुवर कन्डिसनमा पुगिसकेपछि, सेप्टिसेमियाहरू भइसकेपछि भेटिने हुनाले, अथवा कहिलेकाहीँ अलि भालाहरू निकै भित्र पस्ने, भित्री अङ्गहरू नै ड्यामेज गरिसक्ने किसिमकाहरू पनि पाइएका छन्। त्यस्ता केसहरू चाहिँ एक दुईवटा केसहरू त्यति सफल भएको छैनन्, अरू प्राय केसहरू ट्रिटमेन्टपछि राम्रो भएको छन्।
किसानहरूलाई पनि यी गैंडालाई घाइते नै बनाउने इच्छा त हुँदैन। यो मूलत वन्यजन्तुहरूकै क्षेत्र हो भन्ने कुरा उनीहरूलाई पनि थाहा छ। तर के गर्ने, उनीहरूका पनि त आफ्नै समस्या छन्। जगतपुर केरुङ्गाका हेमलाल अधिकारी।
त्यो त हो हजुर, अब के गर्ने चाहिँ पहिले जनावर चर्ने ठाउँ त हो, तर हामी पनि के भयो भने अब पहाडमाबाट चाहिँ अब खाना पुगेन अथवा चाहिँ होइन धेरै परिवार भइयो, अब यहाँ आइयो चाहिँ श्रीमान सरकारले वितरण गरेर जग्गा अनि चाहिँ लियो, अनि चाहिँ अब चाहिँ खेती गऱ्यो, अब उब्जायो, अनि चाहिँ जनावरले खाइदिन्छ। अब के गरेर बाँच्ने हेर्नुहोस् न। गल्ती त अब के गल्ती हो नि, अब पशु त हो, ऊ त अब चाहिँ पाए घाँस पाए खाइहाल्छ नि, गल्ती त केही पनि छैन। तर के भन्दा हाम्रो चाहिँ श्रीमान सरकारले चाहिँ यसको केही रोकथाम अथवा चाहिँ तारबार गरेर हुन्छ है अथवा केही गरेर हामीलाई यो रोकथाम गर्दै हाम्रो सबभन्दा ठुलो चाहिँ समस्या नै यो हट्ने थियो।
यस समस्याको समाधानका बारेमा गाउँले र निकुञ्जका पदाधिकारीहरूको विचार फरक फरक छ। सौराहा बछौलीका कृष्णनाथ घिमिरे।
हामी त्यहाँ वास्तवमा के भन्छौँ भने राष्ट्रिय दृष्टिकोणमा हेर्दाखेरि वन जङ्गल सुरक्षित रहनुपर्छ। वन जङ्गल सुरक्षित रहनुको साथसाथै हामी पनि सुरक्षित हुनुपर्छ अथवा त्यहाँको बाली पनि सुरक्षित हुनुपर्छ। त्यो दुइटैलाई अलग अलग गरिदिने, तारबार, वाल, पर्खाल जस्ता कुराहरूले ती दुइटैलाई यतातिर किसानहरू उतातिर जनावरहरू अलग अलग राखिदिने व्यवस्था गरिदिएको खण्डमा राम्रो हुन्छ।
शाही चितवन राष्ट्रिय निकुञ्जका चिफ वार्डेन रामप्रीत यादव।
वर्षको 15 दिन चाहिने खडखडाइहरू दिन्छौँ, त्योबाट पनि निकै नै राहत हुन्छ। र अब भविष्यमा राष्ट्रिय निकुञ्जको सिमानाको छेउछाउमा पर्ने क्षेत्रलाई बफर जोनमा चाहिने व्यवस्थापन गरेर राष्ट्रिय निकुञ्जबाट हुने राजस्वबाट आम्दानीबाट 30देखि 50% सम्म चाहिने हामीले चाहिने त्यो छिमेकीहरूलाई व्यवस्था गर्ने भइरहेको छ।
नेपाल वातावरण पत्रकार समूह मूलत पत्रकारिताका माध्यमबाट वातावरणीय चेतना अभिवृद्धिका काममा लागेको संस्था हो। तर हामीले यही प्रयोजनका लागि सञ्चारका अरू माध्यमहरूको पनि प्रयोग गर्ने गरेका छौँ। यस क्रममा यसपटक हामीले धर्तीका गीतहरू शीर्षक वातावरण गीत प्रतियोगिताको आयोजना गर्यौँ। नेपाल वातावरण पत्रकार समूहले यो गीत प्रतियोगिता मार्फत भन्न खोजेको कुरा के हो भने अब वातावरणका कुरा गर्ने गीतहरू पनि नेपाली गायनको मूल धारामा आउनु पर्यो। अबका हाम्रा गीतहरूले मन फाटेका र आँसु बगेका विरह मात्र नगाउन्, धरती फाटेका र माटो बगेका दुःख पनि गाउन्।
मन भए वन हुन्छ, वन भए धन, मन भए वन हुन्छ, वन भए धन।
अब मायाप्रीतिका गीत मात्र होइन, पृथ्वीको सौन्दर्य र जीवन्तताबाट जन्मेका उत्साहका गीत पनि नेपाली भाषामा आउन्।
सबै मिली गरेपछि के हुँदैन भन।
प्रस्तुत छ उक्त गीत प्रतियोगिताका केही झलकहरू।
रुख रोपी हरियाली पारौँ आफ्नो थलो, रुख रोपी हरियाली पारौँ आफ्नो थलो।
दुवार धुलो चलेछ हुरी यो कान्तिपुरी सुन्दर नगर अँधेरी भयो बागमती किनारमा।
कहिले मरुभूमि जस्तै कहिले पानी पानी, आफ्नै भुलले अभिशापित भयो जिन्देगानी, भयो जिन्देगानी।
झाडी नभई झरी हुन्न, झरी नभई झरी, झरी नभई प्रकृतिको रूप रङ्ग हुन्न। झाडी नभई झरी हुन्न, झरी नभई झरी, झरी नभई प्रकृतिको रूप रङ्ग हुन्न। हरियालीको घुम्टोभित्र जीवन मुस्कुराउँछ, तिम्रो आकाश तिम्रो आँगन धरती मगमगाउँछ, धरती मगमगाउँछ, हो धरती मगमगाउँछ। हरिया चिल्ला पातहरू हाम्रो जिन्दगानी, चराहरूको चिरबिर जस्तै हाम्रो कुराकानी, लौन नमारौ मन परी।
सधैँ सधैँ धरतीभरि छाओस् हरियाली, सधैँ सधैँ धरतीभरि छाओस् हरियाली, चमेलीका पत्रभरि आओस् खुसियाली, आओस् खुसियाली, आओस् खुसियाली।
धर्तीका गीतहरू नामक उक्त प्रतियोगितामा बमबहादुर कार्की, शिवा आले, प्रेम राजा महत र मीरा राणा मगरको समूह प्रथम भयो।
वन जङ्गल सकिनाले भयो ठुलो धोका बरी, धोका बरीलाई। चरी रुन्छन् वन पाखामा घरमा गाई भोका बरी, भोका बरीलाई।
कुवा पानी पँधेरी र मुला पानी सुके भरे, सुके भरेलाई। डाँफे मुनाल कस्तुरी र मृग पनि लुके भरे, लुके भरेलाई।
वन जङ्गल मासियो हरियाली पनि नासियो, वन जङ्गल मासियो हरियाली पनि नासियो।
दोस्रो स्थान यशोदा पराजुलीले प्राप्त गर्नुभयो। यस गीतका गीतकार रमेश क्षितिज तथा सङ्गीतकार शान्तिराम राई हुनुहुन्छ।
शान्तिराम राई उक्त प्रतियोगितामा उत्कृष्ट सङ्गीतकार पनि घोषित हुनुभयो।
भालेको डाकसँगै उठी राति अँधेरीमा, बहिनी भन्छे यतिखेर पुग्नु पर्छ पँधेरीमा। भालेको डाकसँगै उठी राति अँधेरीमा।
प्रतियोगितामा तेस्रो पुरस्कार एम बराल र रामकृष्ण ढकालले पाउनुभयो। एम बरालले शम्भुजित बास्कोटाको सङ्गीतमा धनेन्द्र विमलको गीत गाउनुभएको थियो।
आज आकाश रोयो ऊ किन रोयो, सोच त सबैले। उसकी प्यारी धरती धुवामा हराई रोयो त्यसैले, रोयो त्यसैले। आज आकाश रोयो।
रामकृष्ण ढकालले गोपाल योन्जनको सङ्गीतमा रमेश क्षितिजको गीत गाउनुभएको थियो।
साना साना नानी झैँ फुलले आँसु बगाई भन्न थाले मानिस हो न्याय गर धरतीलाई। साना साना नानी झैँ फुलले आँसु बगाई भन्न थाले मानिस हो न्याय गर धरतीलाई। कठै तिनका बोटभरि डढेलोको दाग थियो, सृष्टिको सिँगार मास्नु आफ्नै लागि श्राप थियो।
प्रतियोगितामा भूपाल राई उत्कृष्ट गीतकार घोषित हुनुभयो। उहाँको पुरस्कृत गीत जितेन्द्र राईका सङ्गीतमा राम थुलुङले गाउनुभएको थियो।
सुन होइन सन्ततिलाई मूल जोगाई राखे पुग्छ, चाहिँदैन हिरा मोती हरा भरा भए पुग्छ, चाहिँदैन हिरा मोती हरा भरा भए पुग्छ। सुन जस्तै सुनपतिका सुक्न थाले जराहरू, मेरो छोरो सोध्छ खोइ किताबका चराहरू, मेरो।
यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। नेपाल टेलिभिजनका सहयोगमा प्रसारित नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीजालका बारेमा सुझाव र प्रतिक्रिया पठाउन अनुरोध गर्दै आजलाई यतिमै यहाँहरूसित बिदा चाहन्छौँ। शुभरात्रि।